मरिजाउँ, यसपालि च्याउ पलाएको छैन। किराको गीत सुन्नु आए जस्तै भयो। आजसँग म चारपल्ट भइसक्यो यहाँ आएको है। मरिगए, च्याउ छैन, अचम्मै लाग्दो। चराको गीत चाहिँ चरा अरे, किराको गीत सुन्दै, किराको गीत सुन्नु मात्र भयो। ल, यो च्याउ बिनाको जङ्गल भयो। कस्तो नपलाएको त, अब त पलाउनु पर्ने हो। सल्ले च्याउ चाहिँ हेर्नु न, यी केलाई पनि लगेर पकाइदिउँ त। सल्ले च्याउ यो चाहिँ दुध कस्तो राम्रो राम्रो छ, लग्छु है। यो कलिलो कलिलो कस्तो राम्रो राम्रो छ यो चाहिँ। अरू च्याउ चाहिँ नआएको के, लग्छु ल त यति, धेरै चाहिँ लग्दिनँ। यो के चाहिँ होला है? यही होला। कस्तो मजाले पलाइरहेको राम्रो के। दबाईहरू त हुन्छ होला, तर म चिन्दैन। पुरानो पनि छ यहाँ, त्यही भएर भयो है। देख्दा चाहिँ राम्रो देखिरहेछ, तर भयो। त्यो खाने चाहिँ होइन होला, त्यही भएर नलगेको। दबाई गर्नेहरूले, दबाई बनाउनेहरूले चाहिँ लाग्छ, चिन्नेले। म चाहिँ यहाँ बसिराखेको छु है, त्यही अस्ति आरु खाँदै बसेको ढुङ्गामा बसिराखेको छु। अनि च्याउ स्याउ छैन, च्याउले मलाई यसपालि एकदम धोका दिइरहेछ। म छिटो आएको त होइन होला, अब यस्तै किराहरू कराउँदा त आएको हो। अनि मैले टिपेको च्याउ चाहिँ कस्तो छ भने नि, पुरा यही पनि किराले खाइहालेको छ। यिनीहरू च्याउ पनि अब भक्क भक्क परेको ठुलो ठुलो हुन्छ, तर अहिले चाहिँ छैन कि, मसिनो किचरिक्क परिराखेको छ है। लानु कि फालिराख्नु, के गर्ने गर्ने। Hi guys, good morning. Good morning भन्दा पनि 11, 12, 11 बजिसक्यो, 11:30 जस्तो भयो होला टाइम है। अनि म चाहिँ ढिलै आएको, बिहान उठेर है च्याउमा आएको थिएँ। आज 3-4 दिन भयो नि त नआएको, अस्तिदेखि नआएको। अनि अब त पलायो होला भनेर हेर्नु आएको त छैन रहेछ हौ, कस्तो होला। मलाई यसपालि च्याउले कस्तो धोका दिइरहेछ के, छैन रहेछ भने। हिजै आउनु लागेको थिएँ, हिजो चाहिँ अस्तिको दिन नै आउनु लागेको थिएँ, खासमा अस्तिको दिन आउनु लागेको थिएँ। अस्तिको दिन चाहिँ त्यो नुहाउँदा चाहिँ त्यो डुप्लिकेट ढुङ्गाले जिउ घोट्दा चाहिँ पुरा डाप्रा आएर हिँड्नु भएन र आएन नि त। अनि हिजो आउनु भनेको थिएँ, हिजो चाहिँ उता हामी चाहिँ त्यो क्याम्पिङ गएको थियो, बारबेक्यू, फिसिङ, अब के के खेल्नु गएको, तर पानीले एकदम डिस्टर्ब गरेर त्यस्तो खास केही गर्नै पाएन है। अनि खानु खायो आयो त्यस्तो है, मजै भएन, पानी झरी परेको परेकै गरेर। अनि आज पनि बिहानभरि पानी परेको, अनि पछिबाट चाहिँ रोक्यो, 9 बजेतिर रोक्यो। अनि म चाहिँ आएको है। म चाहिँ आज चाहिँ पानीमै झरी परे पनि जान्छु भन्ने थियो, आउँछु जङ्गल चाहिँ भन्ने थियो नि त, किनभने अब चाहिँ च्याउ पलायो होला, 3-4 दिन नआउँदा त पलायो होला भनेको त छैन रहेछ हौ। अब फेरि 4-5 दिन नआउनु पर्यो, 4-5 दिन नआउनु पर्यो, च्याउ नै छैन त के आउनु नि, गाह्रो छ। अनि यस्तै वकिङ मात्रै, अब जङ्गलमा आउँदा माइन्ड फ्रेस हुन्छ, आनन्द लाग्छ नि त, त्यही मात्रै भइरहेछ। अघि आउँदा पनि हिँड्दै आएको, अब फेरि लेफ्ट राइट हिँड्दै जान्छु। यो च्याउलाई चाहिँ खै लानु कि फालिराख्नु कि, मसिनो यस्तो मिठो त मिठै हुन्छ, लग्नु पर्यो, आलुसँग मिसाएर पकाएर हातले भात खानु पर्यो आज कि के गर्नु, मुड चल्यो भने अल्छी लागेन भने त्यस्तो गर्नु पर्यो, नत्र भए त्यतिकै है। अब चाहिँ म चाहिँ जान्छु है। आनन्द त जङ्गलमा आनन्द लागिरहेछ, तर जान्छु, गर्मी गर्मी छ।
ल सी you. अब चाहिँ म जान्छु, फर्केको काम छैन जङ्गलमा। साउने किराको म्युजिक झ्याउ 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 है, यस्तो कराउँदा त अनि च्याउ पलाउनु पर्ने। म चाहिँ हजुरहरू च्याउबाट आएको है, यहाँ सुतिराखेको छु। यता चाहिँ यो फ्लाइओभरको मुनि हो, पुरै गाडी छ। अनि यतापट्टि चाहिँ यहाँ नदी छ। अस्ति मेरो पपरू खेल्नु आएको नदी यहाँ चाहिँ। मेरो खुट्टा यी। हेलो एभ्रिवान, जिन्दगी यस्तो छ है। सुतिराखेको छु यहाँ आएर, हिँड्दै आएको नि त है गलेर। च्याउ यहाँ च्याउ देखाउनु भनेको त यहाँ च्याउ। साँच्चै यो चस्मा चाहिँ भुस्नको लागि लगाएको, तर राम्रो आँखै नदेखेर म त जङ्गलभित्र पसिनाले क्या, पसिना पुछ्दै लगाउँदै गरेको। म चाहिँ यहाँ आइपुगेर सुतिरहेको छु। यहाँ परतिर कोकाकोला किने अनि पिउँदै यहाँ सुतिरहेको छु है हजुरहरू, यस्तो पारामा। चेउले दुखाइदियो। अब त म जाँदिनँ, 4-5 दिन, 4 दिन जति नजानु पर्यो कि के हुन्छ है, मनले के भन्छ अब। झोलाको सिरान बनाएको अग्लो न अग्लो भएर कस्तो झोलाको सिरान बनाएको है अग्लो भएर। यहाँ एकछिन यसरी रिल्याक्स पाराले सुत्नु पर्यो अनि जानु पर्यो। अब चाहिँ धेरै छैन, आइसक्यो घर नजिकै हो। यहाँ यसरी सुतिराखेको थिएँ, अब चाहिँ उठेँ म है, अब चाहिँ जान्छु। अब चाहिँ नजिकै हो, यहाँबाट यस्तो जानुपर्छ यता, अनि यहाँबाट यहाँ अगाडि वान्दा, वान्दाबाट त्यो उता नजिकै हो। अब चाहिँ म चाहिँ आइसकेँ अब जङ्गलबाट, तर च्याउ चाहिँ त्यस्तै छ। मेरो च्याउ ल्याएको छु, यस्तै भयो नि, यस्तै पाराको भए पनि च्याउ चाहिँ ल्याएको छु, किनभने किराबाट खोसाएर ल्याएको भनौँ न, बिचरा किराहरूले खाइरहेको रहेछ, चिप्लेहरूले ल्याइदिएँ म त। जङ्गल पुगेपछि अलिकति भए पनि च्याउ किन नल्याउनु त भनेर ल्याएको है। यहाँ चाहिँ बिहान बेलुका चाहिँ एकछिनमा आउँछन्, अहिले चाहिँ अलिक दिउँसै छ नि त, घाम लागिरहेछ। घाम पनि त्यस्तो मजाले त लागेको छैन, डुम्म परिरहेको छ, घरि घाम आउँछ घरि डुम्म हुन्छ। यहाँतिर नाच्छन् बुढाबुढीहरू, अँगालो हालेर नाच्छन् हौ, के डान्स भन्छ त त्यस्तोलाई। अनि यो भित्र चाहिँ नदी छ, पपरूलाई भरै यहाँ ल्याउँछु कि फेरि त्यो चाहिँ थाहा छैन, कहाँ जाने भन्छ त। अहिले त बज्यूले क्लास लग्नु भएको होला है। उयो माथिको टावर चाहिँ त्यही मैले दोस्रो विश्वयुद्धमा युद्धको सामानहरू राखेको, गोलीगट्ठाहरू राखेको भनेको थिएँ नि त्यो हो, तर त्यो चाहिँ होइन रहेछ। त्यो चाहिँ कोरिया अनि कतिवटा देशको, 17वटा देशको कि के अरे, 17वटा देशको वारको चाहिँ गोलीगट्ठाहरू राखे, म्युजियम है, राखेको म्युजियम हो। योहरू त चेरी फुल हो, अहिले त यस्तो भएको छन्, फुल्दा कस्तो राम्रो हुन्छन् है। योहरू सबै फुल हो। अहिले घाँस फाँडेको छैनन्, अस्ति एकचोटि फाँडेको थिएँ, अनि अहिले त एकदम घाँस छिटो छिटो पलाउँछ नि त है, अनि फाँडेको छैनन्, कुन दिन फाँड्छन् होला अब, कि भदौ लागेपछि फाँड्छन् कि। कस्तो मजाको घाँस छ होइन त, आम्मा, मलाई त लोभ लाग्छ नि यस्तोहरू देख्दा। यो चाहिँ नेपालमा पनि खानुहुन्छ भन्थे, सुँगुरलाई दिन्थ्यो हामीले चाहिँ काँचै है, यहाँ पनि खान्छ भन्दो रहेछ।
ल, मेरो च्याउ झोला चाहिँ यहाँ छ। म चाहिँ यहाँ सुतेको थिएँ, यहाँ सुतेँ एकछिन, कोका कोला पिउँदै रेस्ट गरेँ। अनि अब चाहिँ म जान्छु है। जिन्दगी यस्तै छ, के गर्नु। ल, जिन्दगी यस्तै छ। बसिँदा, यसरी बसिँदा त शीतलै छ के त, हिँडिहिँड्दा चाहिँ कस्तो हप्प गर्मी हुन्छ क्या, फिरिरी हावा पनि छ। यसपालि चाहिँ यहाँ चाहिँ त्यस्तो हावा हुरी गरेको छ, गरेन क्या। पोहोर परारतिर त परारको साल एकचोटि त मेरो खोर्सानी त पुरै बाँडिदिएको थियो नि। यसपालि त त्यस्तो हावाहुरी झरी त परेको छ कि, तर त्यस्तो हावाहुरीसँगको चाहिँ छैन। नत्र त हावाहुरीसँगको झरी आएर झ्यालबाट घरभित्र पानी हुलेर गर्छ नि, त्यस्तो केही भएको छैन। एकदम राम्रो मौसम भइरहेछ यसपालि चाहिँ है। यहाँ चाहिँ बिना हावाको झरी पर्ने। आज पनि झरी नै देखाइरहेको थियो, बिहान चाहिँ परेको थियो, खै पछि पर्छ कि। अनि भोलि पनि पानी यसो हल्का पानी देखाइरहेको छ, पर्सि चाहिँ घाम देखाइरहेको छ। कस्तो हुन्छ मौसम। ल, म चाहिँ आइपुगेँ। गएर चाहिँ म चाहिँ खै अल्छी लागेन भने चाहिँ यो च्याउ र आलु बनाएर खानु भनेको, अल्छी लाग्छ कि, अनि जे रेडी छ त्यही खायो बस्यो होला है। ल त सिउ, च्याउ पनि यस्तै भयो। अब चाहिँ म 4-5 दिन च्याउमा जाँदिनँ। यो चाहिँ खासमा मेरो भुस्ना अनलाइनमा किनेको 5 माउ भनेको, माउ भनेको नेपालीमा मोहर हो कि पैसा हो, त्यो चाहिँ मलाई थाहा छैन है। 5 पैसाको होला हौ किनेको। के अरे, यो च्याउमा जङ्गल पस्दाखेरि के च्याउ खोज्नु जङ्गल पस्दा भुस्ना आँखामा आएको आएकै गर्ने के, अनि त्यसको लागि किनेको। ठिक त ठिकै लाग्यो, तर जङ्गलभित्र त अघि पसिनाले क्लियरै देख्छ, तर पसिनाले के पसिना आएछ र त तिरिमिरी भइराखेको के, नदेखिने राम्रो। अनि पसिना पुछ्दै युज गरेको भुस्नाहरू चाहिँ यहाँ भरि डुलिराखेको थियो। ठिक चाहिँ ठिकै रहेछ, ठिकै देख्छ होइन त। गएर सट्ट लाएर नुहाउँछु। आम्मामा, च्याप्पै पसिना छ क्या। अब यस्तै 15-20 दिन यस्तै मौसम हुन्छ, त्यहाँबाट त फेरि चिसो पो हुँदै जान्छ त। यहाँ त चिसो हावा चल्नु थाल्छ त्यहाँबाट त। ल त, have a good day, bye bye. ल, म चाहिँ उठेर चाहिँ उयो पर सुतेँ एकछिन, कोका कोला पिएँ, अनि उठेर चाहिँ हिँड्दैछु। यहीँ हो। अस्ति मैले मेरो छोरी 2-3 ताल आइस ल्याइसक्यो यहाँ खेल्नु त। अस्ति पनि पानीमा खेलिजाने भन्दै थियो, आज सोध्छु। अहिले त त्यो क्लासमा लगेको होला बज्यूले। यो उता जाँदा पनि हुन्छ हौ म त। ल हजुरहरू, म यता जाँदिनँ, त्यो वान्दाको अगाडितिर जाँदिनँ, म यो उता भित्रभित्र जान्छु ल। यहीँ हो, भरै आइन्छ कि के हुन्छ हेरौँ। म चाहिँ यो उता भित्रभित्र सर्टकट जानु पर्यो। यताबाट चाहिँ माथि मेन रोड निस्केर जानुपर्छ नि त। मेन रोड निस्केर त्यो वान्दाको अगाडिबाट उता जानुपर्छ। यहाँबाट गयो भने चाहिँ सर्टकट पर एकैचोटि त्यो हाम्रो घरनिरको रोड निस्किन्छ के, हाम्रो घर जाने गल्ली भेट्छ क्या। त्यही ठुलो रोड नै भेट्नु त भेट्छ, तर भित्रभित्र क्या। यो उता पो जानु पर्यो म त सर्टकट। सर्टकट बाटो यो उता घुमिराख्दा भन्दा त यो उता गयो भने छिटो हुन्छ।